कसरी टाइम नदिने मैले भन्नुहोस् त? म जस्तो फिल्मको लागि मेरो जिउ ज्यान दिएर हिँड्ने कलाकार देख्नु भएको छ तपाईँहरूले? मैले हेर्नुहोस् त, यत्रो मेहनत गरेर खेलेको मेरो मखमली मखमली टाइटललाई मेरो उहाँहरूको भन्दै हिँड्नुहुन्छ उहाँहरू। यो पनि कुनै तरिका हो? यदि सुभेक्षा थापा मिडियामा नआउँदा उहाँहरूलाई फिल्ममा फाइदा हुन्छ भने तपाईँहरूको प्रमोसन तपाईँहरू नै गर्नुहोस्। मैले यति धेरै दुःख गरेको फिल्म मखमली मखमलीमा भनेदेखि मैले दुःख किन गरेको भन्नुहोस् त?
म त नयाँ कलाकार भएँ, मलाई के कसो गर्नुपर्छ सबैले साथ दिने हो नि त। पुरानो चलेको खोइ जयकिशन दाई खोइ, सुभेक्षा दिदी कुनमा हिँड्नु भयो त? आफ्नो चलचित्रमा कति हिँड्नु भयो?
सबैलाई फोन गरेको छु भन्नुहुन्छ, पैसा उडाइदियो, आनन्दले रिसाएको, यस्तो पारले नि हुन्छ, कसरी गर्ने लो भन्नुहोस् त।
होइन,
आँखाले यसरी च्यातेर हेर्न लगाइदिनुहोस् नायिकालाई, मलाई हेर्ने चाहिँ कहाँनिर नाम छैन भन्ने कुरो हेर्न लाउनुहोस् उहाँलाई।
तपाईँ नयाँ भएर भेटै क्या हो तपाईँले?
नायिकाले त्यो भन्नुभयो, यो त्यो उहाँले पनि ध्यान दिनु पऱ्यो नि त।
कोही देखिँदैन त, खोइ त कलाकार
खोइ खोइ सबैजना आउने भनिरहेको थियो, खोइ आउनु भएन। ऊ एकजना मेरो विशेष सहयोगी हुनुहुन्थ्यो दाइ, उहाँ चाहिँ आउनु भएको छ।
उहाँ चाहिँ को हो नि, उहाँको परिचय पाउन
यो फिल्मको विशेष सहयोगी उहाँ नै हुनुहुन्छ, अब कलाकारको साटोमा अहिले उहाँ नै हुनुभयो।
के नाम भन्नुभयो?
खेमराज सुवेदी।
खेमराज सुवेदी। अनि हिरो आउनु भएको छैन, हिरोइनी आउनु भएको छैन, डाइरेक्टर साहब आउनुभयो।
उहाँलाई सोध्नुहोस् को को आउने को को नआउने भनेर।
ल स्वागत छ है डाइरेक्टर साहब।
नमस्ते।
यो कस्तो बनेको छ फिल्म? अब कलाकार पनि सबै एकजुट हुन नसक्ने कस्तो किसिमको फिल्म हुने हो? त एकजुट गराउन सक्नु भएन, सुटिङमा नि गराउनु भएन के हो?
अब म होइन, मैले फोन गरेको के अरे, फोनै उठाउनु न, यस्ता हावा हिरो ल्याएपछि त के गर्नु त?
लिनुभएको तपाईँले अगाडि मेरो पैसा धुवा उडाइदिइहाल्नु भयो, हावा भयो नि पानी भयो नि, तपाईँले छाने त हो नि।
होइन, थाहा नै पनि तपाईँ के भन्नुहुन्छ यार, तपाईँको मात्र फिल्म बनाएर।
किन अहिले मेरो जस्तै त गर्नु भएन, तपाईँले मलाई सपोर्ट गर्नुभयो। हेर्नु त विजेत, यत्रो मान्छे बोला, यत्रो मान्छे बोला, सबैजना आउनुभयो, खोइ हिरो खोइ
अब हिरोलाई अब मैले फोन गरेर तिमीले फोन गर्दा पनि हुन्थ्यो त।
यो प्रेस मिट भनेको छ, यहाँ झगडा गर्न बोलाएको होइन।
हिरोनी खोइ,
खासै
होइन, उनले नि बुझ्नु पऱ्यो नि कमसेकम, म मात्र उनले आफूले फोन गर्दा नि हुन्छ।
कति बुझ्ने बुझ्ने सब। पर्सि के अरे फिल्म लाग्दैछ, खोइ अहिलेसम्म प्रमोसन खोइ फिल्मको।
होइन, तपाईँहरू किन झगडा गर्नुहुन्छ?
प्रमोसन अब गरिरहेको छ त नि।
तपाईँलाई
तपाईँ बिचमा चुप लाग्नु, हल्ला नगर्नु। तपाईँ को हो त, मैले चिन्दिनँ।
यो म पनि उसको सहयोगी हो, म पनि
यो बिचमा कटाक्ष नगरौँ।
सहयोग तपाईँ फिल्मसँग
सहयोगी हो। तपाईँले
मेरो ख्यालमा
सुटिङमा कहाँ जानुभएको थियो?
सुटिङमै आउनुपर्छ र सुटिङमा सबै
डाइरेक्टर साहब,
सुटिङमा अनुहार सनुहार देखाउने होइन, सहयोग सहयोग गरेर के सहयोग?
कुरा हुन्छ र सहयोगी हुन्छ नि। एउटा नारीले त्यत्रो लगानी गरेर फिल्म बनाएको छ, खोइ
तपाईँले भनिरहनु पर्दैन मलाई कसले सहयोग गरेको छैन, तपाईँलाई सबै देखाउनुपर्छ। मैले सबै यहाँ पर्ने सबै उहाँले गर्नुभएको।
अब मलाई केमा सहयोग गरौँ नगरौँ, हिरोलाई मलाई के मतलब हुन्छ?
त्यस्तो कुरा हुँदैन। त्यस्तो कुरा तपाईँ एउटा डाइरेक्टर भएपछि जिम्मेवारी लिनु पऱ्यो नि। तपाईँले हिरो हिरोनी ल्याउनु
डाइरेक्टरले यो कोअर्डिनेसन गर्न नसके जस्तो देखियो है
होइन
पर्ने, बोलाउनु पर्ने
यहाँनिर
होइन, यस्तो के
पर्दैन।
कलाकारको बिचमा।
यस्तो चलचित्र मैले डबिङ एडिटिङ सबै अब डिसिसन लाग्नु पऱ्यो, अनि त मैले फोन गर्ने कि कलाकारलाई के गर्ने कि के हुन्छ, मैले सबलाई फोन पनि गर्छु, उहाँ आफैले गर्दा नि हुन्छ नि।
कलाकार मैले फोन गरेर नआउने, मैले फोन गरेर तपाईँको कलाकार आउँदैन।
म त आइपुगेँ, के हो यस्तो, के को झगडा कि के हो?
हेर न, तिमी चाहिँ किन आएको, तिमी नआएको भए हुन्थ्यो नि।
केही होइन,
नमस्कार है, नमस्कार। मैले पहिला नमस्कार गरेँ झगडा देखेर के भएको, के भयो?
यी यहाँ
केही होइन। अब के भन्नु,
यो
रमिता यहाँ
अब प्रोड्युसरको
यहाँ चाहिँ के भयो भनेदेखि नि सरोज, यहाँ के अब डाइरेक्टर साहबले के अरे चाहिँ कोअर्डिनेसन राम्रो गर्न सक्नु भएन कि हो, प्रड्युसरले कलाकारलाई पैसा दिनु भएन, कलाकारले आउनु भएन, के भयो?
ल म बसिदिएँ
कलाकार कुन चाहिँ कलाकार आओस्
कलाकारलाई त
कलाकारले पैसा दिएको छ,
यहाँ।
पहिले पैसा दिएछ।
यो मैले चाहिँ मेरो यो पहिलो चलचित्र कति धेरै
प्रोड्युसरले पैसा दिएको छ, यो डाइरेक्टरको गल्ती हो।
के तपाईँ चुप लाग्नु न,
एक्सपेक्ट गरेको थिएँ, केही छैन, केही खालि झगडा गरेको छ खालि।
म किन चुप लाग्ने? मेरो घरमा छ नि, कस्तो कुरा गर्नु त? म किन जाने नि? म किन जाने?
प्रड्युसरले चाहिँ पैसा
एउटा नारीले उ गर्यो भने
खोइ त कलाकार, खोइ
नदिएर पनि हुनसक्छ, कलाकारले
खोइ खोइ ऊ उहाँलाई सोध्नु।
कलाकार, खोइ
कोअर्डिनेसन नगरेर हुनसक्छ।
राज
जयकिशन दाई, खोइ सुभेक्षा दिदी, खोइ
अब मैले खबर गर्ने, उहाँले फोन गरे हुन्न, म फिल्म तयार गर्ने
फोन गरे कसैले उठाउँदैन, कसैले उठाउँदैन।
प्रमोसन नगरेपछि चलचित्र चल्छ कसरी?
कि चले चल्छ, नचले नचल्छ।
चलेको त पैसा चल्यो, चलचित्र किन
त्यस्तो भए
चले
चल्न पर्यो?
तपाईँ जिम्मेवारीको कुरा गर्न मिल्छ तपाईँले?
चल्छ, चले चले लगानी।
नमस्ते नमस्ते, ल ल, म त
ल ल
को
भर्याङबाट उक्लिँदाखेरि सुभेक्षा सुभेक्षा
ल
यस्तो यस्तो पार छ नायिकाको।
भनेर सुने, के को झगडा हो यस्तो?
यो ल
आउँदैछु त म।
आफ्नो फिल्ममा दुई दुई चोटि सिलेर खिन्न, दुई दुई कसले प्रमोसन गर्ने, यस्तो छ नायिकाको पार।
होइन दिदी, तपाईँले बोलाउनु पर्यो नि त, खै त प्रमोसनको लागि बोलाएको?
किन बोलाएन, किन बोलाएन? बोला, फोन उठाउनु पर्यो, आउन पर्यो।
मखमलीको एउटा पनि प्रमोसनमा चाहिँ तपाईँहरूलाई देखिनँ
छैन
यहाँ हेर्नुहोस् न,
है दिदी मैले पनि।
छैन, केही छैन।
कल फोन गर्नुहुन्न, तपाईँले गर्नुहुन्न, राज सरले गर्नुहुन्न, अनि म चाहिँ के गर्नु?
अब म
हेर्नुहोस्, तपाईँहरू सबैजना एकचोटि बन्द गर्नुहोस्।
मैले गरेको त उठाउनु सक्न पर्यो नि।
होइन, यो तपाईँको के चाला हो? एउटा नारीले यत्रो लगानी गरेर किन भन्ने?
तपाईँ यहाँ चुप लाएर बस्नुहोस्, यो तपाईँको बारेमा कुरा होइन, तपाईँको कुरा होइन यो।
म किन भन्ने? यहाँ यत्रो लगानी गरेर एउटा पीडित नारीले एउटा लगानी गरेर
चलचित्रको प्रमोसनमा आएर के हो झगडा गरेर?
म आउँदैछु, तपाईँहरूले चाहिँ यसरी मेरो नाम लिएर चाहिँ मैले प्रमोसनको लागि
तपाईँले यसरी यो गर्ने,
कोही
टाइम
तपाईँले गर्नु
छैन, अब एक्लै छ भनेर नटेरे नि त मलाई सबैजनाले नटेर्नु भएको, सबैजनाले नटेर्नु भएको मलाई।
लिएँ भनेर यसरी भन्न मिल्छ? तपाईँहरूले कहिले बोलाउनु भयो? तपाईँ चाहिँ हिरो बोकेर हिँड्ने प्रमोसनमा, तपाईँ चाहिँ अर्को हिरोइन बोकेर हिँड्ने, मखमली मखमली चाहिँ परी तामाङ भन्ने तपाईँहरू के हो यो? सुभेक्षा थापा छ हिरोइन फिल्ममा, परी तामाङ हिरोइन भन्ने।
जसी हेरिहाल्छ परी तामाङ, किन नाम सबैको लेखे
ल गर्नुहोस् तपाईँहरूको फिल्मको प्रमोसन, तपाईँहरू नै गर्नुहोस्, तपाईँहरू नै चलाउनुहोस् है।
मजाले, कसले गरेर के भएको र आफै आफै भएको प्रमोसन, कसैले केही गरेको
होइन, अहिले अन्तिम आवरमा आएर तपाईँहरूले चाहिँ यो एउटा चाहिँ यत्रो लगानी भएको मान्छेले
आउँदैछु म भर्याङमा उक्लेर, यहाँ आउँदा त यत्रो तपाईँहरूले मेरो कुरा
तपाईँ चुप लाग्नु, तपाईँलाई
तपाईँको गैर जिम्मेवारीको कुरा हो।
काटिदिनुहोस् के।
तपाईँ यस्तो डाइरेक्टरले अर्कोचोटि कसरी
कस्तो फिल्ममा हात हालेछ
होइन,
फिल्म गर्नुहुन्छ तपाईँ?
कसम, पहिलो फिल्म भन्न नै लाज भइसक्यो।
यो यसरी झैझगडा चाहिँ नगरौँ न। भोलि 13 गतेदेखि नै रिलिज हुँदैछ फिल्म,
अहिलेबाट गर्ने कुरा हो नि यो।
होइन, फिल्म भोलिदेखि रिलिज हुन्छ, सबैले टाइम दिनु पर्दैन भने।
तपाईँहरू अहिले अनि
दिनु पर्यो नि, त्यो त सोच्ने कुरा हो नि। उहाँहरू प्रमोसन कलाकार भन्नुहुन्छ,
होइन, मेरो पनि पहिलो चलचित्र साँच्चै हो क्या, मेरो पहिलो चलचित्रमै ब्रेक लाग्यो भने के हुन्छ मेरो हालत?
ए बाबा, बोलाउने प्रड्युसरले बोलाउनु पर्यो, टाइम भन्नु पर्यो, ए भनेर कलाकार आउनु पाएको छैन, पहिले उहाँहरू चाहिँ हिँड्नुहुन्छ। यस्तो पनि प्रमोसन हुन्छ फिल्मको?
खाइ कति बेर भइसक्यो यहाँ बोलाएको, मान्छेहरू कति फसाएर छन् सबैजना।
प्रमोसन कसरी हुन्छ? सबै कलाकारलाई भेला गरेर राखेर टाइममा बोलाएर सबै कुरा मिलाएर पो फिल्मको प्रमोसन हुन्छ हो। यस्तो पनि फिल्मको प्रमोसन हुन्छ?
चुप लाग, तिमी नै
कसरी चुप लाग्यो?
होइन
आफै फोन गरेर आउनु सक्दैनौ?
तपाईँले र मैले 5वटा फिल्म सँगै गर्दाखेरि खै यस्तै थियो त प्रमोसन?
होइन, यो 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 हेलचेक्रे हो
तपाईँहरूको पर्सिदेखि फिल्म लाग्दैछ।
त्यति बेला अर्को
होइन,
हेलचेक्रे हो,
कडा थियो एकदम,
योभन्दा अगाडि यहाँ चाहिँ मैले बोलेँ, योभन्दा अगाडि तपाईँहरूको सहकार्य अहिले यहाँ दिदी नयाँ भएको भएर हेप्या हो कि म चाहिँ दिदीको सपोर्टमा छु।
एकदमै 100%
एकदमै एकदमै होइन।
होइन, दिदीको सपोर्टमा किन भयो भन्दाखेरि उहाँले पहिलो चलचित्र हेप्न पाइन्छ
यो कलाकार र डाइरेक्टरले हेपेको, यो कुरालाई हेपेको।
होइन होइन, तिमी पनि हिरो, तिमी पनि आफू चाहिँ नि फोन गरेर सल्लाह दिदीसँग सल्लाह लिन सक्दैनौ?
होइन?
तिमी सिरियल सिरियल भनेर हिँडेर त सिरियल गरेर हुन्छ?
म त नयाँ कलाकार भएँ, मलाई के कसो गर्नुपर्छ सबैले साथ दिने हो नि त। पुरानो चलेको खोइ जयकिशन दाई खोइ सुभेक्षा दिदी कुनमा हिँड्नु भयो त? आफ्नो चलचित्रमा कति हिँड्नु भएको थियो?
सबैलाई फोन गरेको छु भन्नुहुन्छ, मैले फोन गरेर उठाउँदैन, मैले गरेर आउँछन् भन्नुहुन्छ।
बोलाउनु पर्यो नि, फोन गर्नु पर्यो नि। तिमीलाई मलाई कहाँ थाहा हुन्छ कि कहाँ
ए
पहिलो
चाहिँ उहाँहरूको सुटिङ
नायिकाजी, तपाईँले
चलचित्र मखमली तपाईँको थियो, यसकै
चलिरहेछ भनेर?
फोन गर्दाखेरि तपाईँको फोन किन अफ हुन्छ त?
सिक्वेल हो नि, होइन र? तपाईँकै लागि त हो नि यो।
ल कहिले फोन अफ छ?
कतिचोटि फोन गरेँ, घरमा लिन जाने,
खै गर्नुहोस् त, तपाईँ गर्नुहोस्, कहिले फोन अफ छ मेरो?
अब जब पत्रकार सम्मेलन भयो यस्तो नखरा देखाएपछि
घरमा लिन जाने गाडी लिएर।
अनि राम्रो भयो त, जे
राम्रो भयो त अनि।
ल ठिक छ, गर्नुहोस्।
हुनु पैसा धुली उड्यो होइन, जे हुनु भइहाल्यो।
तपाईँहरूको फिल्मको प्रमोसन तपाईँहरू नै गर्नुहोस्, तपाईँहरू नै चलाउनुहोस्।
होइन, अर्कोचोटिदेखि तपाईँहरूलाई चाहिँदैन रहेछ, ठिकै छ त।
गएँ म। यस्तो पनि फिल्म प्रमोसन हुन्छ, यस्तो पनि कुरा हुन्छ?
सुभेक्षाजी, के हो तपाईँको असन्तुष्टि के हो?
तपाईँहरूले देखिहाल्नु भयो नि, उहाँहरू आफू आफै प्रमोसनमा हिँड्नुहुन्छ, नायिकालाई बोलाउनुहुन्न, प्रहरी तामाङ नायिका भन्दै लिएर हिँड्नुहुन्छ, जयलाई लिएर हिँड्नुहुन्छ, उल्टो म आउँदा आउँदै मेरो कुरा काटेर बस्नुहुन्छ मिडियामा।
तपाईँले टाइम दिनु भएन भन्ने आरोप छ त उहाँको फेरि।
कसरी टाइम नदिने मैले भन्नुहोस् त? म जस्तो फिल्मको लागि मेरो जिउ ज्यान दिएर हिँड्ने कलाकार देख्नु भएको छ तपाईँहरूले? मैले हेर्नुहोस् त, यत्रो मेहनत गरेर खेलेको मेरो मखमली मखमली टाइटललाई मेरो उहाँहरूको भन्दै हिँड्नुहुन्छ उहाँहरू। यो पनि कुनै तरिका हो? देखाइदिनुहोस् उहाँहरूलाई गएर मिडियामा, मैले चाहे भने के गर्छु भनेर। यस्तो पनि तरिका हुन्छ भन्नुहोस् त? ठिक छ, उहाँहरूलाई त्यो टाइटल र त्योसँग मात्र उहाँहरूलाई इमोसन रहेछ, गर्नुहोस्। यदि सुभेक्षा थापा मिडियामा नआउँदा उहाँहरूलाई फिल्ममा फाइदा हुन्छ भने तपाईँहरूको प्रमोसन तपाईँहरू नै गर्नुहोस्।
अब तपाईँको के हुन्छ स्टेप? तपाईँ प्रमोसन हिँड्नु चाहिँ हिँड्नुहुन्न, अबको के कार्य के हुन्छ तपाईँको?
होइन, हेर्नुहोस्, मैले पनि यत्रो फिल्म बनाएको छु, म पनि फिल्मको प्रमोसन गर्दै हिँडेको छु। उहाँहरूको यो तरिका तपाईँहरूलाई राम्रो लागेको छ? मिडियामा उहाँ मेरो नाम नराखिकन उहाँहरूले चाहिँ न्युज हाल्दै हिँड्नुहुन्छ, मेरो बदनाम गर्नुहुन्छ। म यत्रो वर्ष यो फिल्ममा बसेको कलाकारको उहाँहरूले चाहिँ लगेर नायिकाबाट झारेर एउटा क्यारेक्टर आर्टिस्टको नाममा लगेर हालिदिनुहुन्छ। यो कुरा सही हो होइन नि भन्नुहोस् त? चलचित्र मेरो मखमली मखमली म हो चलचित्रको नायिका, अरू कोही पनि छैन। उहाँहरूले किन त्यस्तो भन्दै हिँड्नुहुन्छ भन्नुहोस् त? मैले यति धेरै दुःख गरेको फिल्म मखमली मखमलीमा भनेदेखि मैले दुःख किन गरेको भन्नुहोस् त? कलाकारले के पाउँछन्?
जस्तो तपाईँको असमझदारी आज मात्रै हो कि पहिलेदेखि चुलिरहेको हो कि के हो?
दुःख मात्र होइन र?
आज विस्फोटन भयो जस्तो लाग्यो मलाई।
अलि अगाडिदेखिकै कुरा हो। हेर्नुहोस्, उहाँहरूले जुन व्यवहार मलाई देखाउँदै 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 आउनुभयो, त्यो कुराले मलाई अति नै हर्ट गरेको छ। म सावित्रा दिदीसँग यो कुरा सोचेको पनि थिइनँ कि उहाँले यस्तो गर्नुहुन्छ मलाई मिडियामा गएर भनेर। उहाँले पनि गलत गर्नुभयो, राजु गिरी सरले पनि गलत गर्नुभयो। अब चाहिँ म उहाँहरूले के गर्नुहुन्छ गर्नुहुन्छ, म सक्दिनँ, नआउनुहोस् न मेरो।
भइगयो त।
अनि यस्तो यो के अरे हिरोइनी नै हिँड्ने वातावरण के हो?
तपाईँ बोल्नु जरुरी नै छैन नि, तपाईँ किन बोल्नु?
होइन, मेरो किन जरुरी छैन?
कसरी छ त?
तपाईँहरू किन, तपाईँ एउटा चलेको डाइरेक्टर भएर हिजो फिल्ममा हामीले चाहिँ नि तपाईँलाई एप्रुभ गरेको हो।
मैले त कहिले मैले तपाईँलाई चिन्ने अहिलेसम्म मैले तपाईँलाई चिन्दै चिन्दिनँ, अनि तपाईँ किन बोल्नु त अर्काको उसमा नि?
आज गएर एउटा नारीले लगानी गरिरहेको छ, त्यसैलाई चाहिँ तपाईँहरू खेदेर जाने।
होइन डाइरेक्टर साहब, यो अहिले डाइरेक्सन भइरहेको छैन यहाँ।
तपाईँहरू आफै सल्लाह।
डाइरेक्टर साहब।
ऊ कति आनन्द, ऊ त्यसो उडेर गइदियो भइहाल्छ, कस्तो राम्रो।
ए राहुलजी, के भयो तपाईँ यो मिडियाकै अगाडि एकदम आज एकदम तमासा देखाउनु भयो। यो
अनि केही होइन, अब सावित्रा म्यामले के भन्नुहुन्छ, अब के अरे नायिकाजीले के भन्नुहुन्छ, अब मैले के गर्नु ल भन्नु तपाईँ आफै।
जस्तो तपाईँले शुभेच्छालाई स्पेस दिनु भएन अरे प्रमोसनमा पनि, तपाईँले फोनै गर्नु भएन अरे।
अनि यस्तो हो के अरे सुन्नु न, अब म के भन्न चाहन्छु भने हाम्रो सबैलाई चाहिँ, किनभने म चलचित्र एउटा निर्देशक हो, म आफै एक्लैले डिसिजनदेखि लिएर सबैमा फिल्म हेर्नुपर्छ होइन, मैले खबर गर्नु नै सक्दिनँ र मेरो असिस्टेन्टले गर्नुपर्ने हो, असिस्टेन्ट मसँग अहिले तत्कालै छैन। र त्यही कुरामा अब जयलाई मैले फोन गरिसकेँ, अब शुभेच्छाजीलाई त मैले फोन गरिनँ होइन, अनि नगरेको कुरालाई। अनि त्यस पछाडि चाहिँ अब आउनु भन त, अनि मैले के भन्नु त अब
जस्तो यत्रो पत्रकार सम्मेलन हुँदैछ, नायिकाले एकल फोन गर्न त जस्तो व्यस्त भयो नि सकिन्छ नि त।
होइन, अहिले त हामी चाहिँ पत्रकार सम्मेलन त तल हो नि, तैपनि तपाईँहरू यहाँबाट कसरी आउनुभयो त हामीलाई थाहा भएन होइन।
जस्तो तपाईँहरूको झगडा देखियो नि आयो नि त, हामीले के भएछ भनेर आयो।
अनि त्यस पछाडि चाहिँ अब फिल्म अब रिलिज हुँदैछ, अब निर्मात्री फेरि कडा स्वभाव, किन ठाडो ठाडो बोल्छिन्। अब हुन त म एउटा डाइरेक्टर हो, उहाँलाई आफ्नो पैसाको माया लागेर होला होइन।
हजुर हजुर,
अब के अब मैले काम गरेको छु चलचित्रलाई, के अरे प्रमोसन आफ्नो तर्फबाट पनि गरेको छु नि, अब अनलाइन अनलाइनमा कतै जान नपाए नि गरिराखेको छु। अब उहाँले चाहिँ आफू मात्रै निर्मात्री, अनि उहाँ त्यो त सुहाएन नि, किनभने मैले 22-24वटा फिल्म गरिसकेँ।
उहाँले त तपाईँलाई सोझै सोझै
उहाँले मलाई त्यो केटा मान्छे भएको भए मैले जानेको थिएँ, नारी भएको भएर मैले चाहिँ अब आफूलाई चाहिँ सम्हालेको छु के।
होइन, उहाँको कुरा नि कतिपय जायज छ नि त। जस्तो तपाईँ प्रमोसनको बेलामा आएर अलिकति म्यानेजमेन्ट फितलो हुनाले आज यस्तो भइरहेछ।
होइन, अब यस्तो नि, अब डिसिएनमा पर्सि फिल्म रिलिज छ, म पत्रकार सम्मेलनमा आउने कि मैले फिल्म तयार गर्ने होला भन्नु न, तपाईँ आफै भन्नु न। मैले कमसेकम त डिसिएनमा फिल्म तयार गरेर कहाँ के के भयो भने त त्यो त मैले गर्ने हो नि त, निर्मात्रीले आदेश दिएर त हुँदैन नि।
अब के हुन्छ तपाईँको प्रमोसनको कार्यक्रम के हुन्छ अब?
अब के हुने, फिल्म रिलिज गर्ने हो, अब त्यही हो। म चाहिँ अब आफ्नो डिसिएनको काममा जान्छु, यो पत्रकार सम्मेलनसम्म म बस्दिनँ।
चले चल्छ, नचले चल्दैन होइन?
होइन, चल्नै पर्छ, अब आफूले गरेको काम हो।
निर्देशक गरेको त होइन, के हो त है अचम्म।
पैसा उडाइदियो, आनन्दले रिसाएको, यस्तो पारले नि हुन्छ?
होइन,
कसरी गर्ने ल भन्नुहोस् त,
यो राजु गिरीको
तपाईँले कमसेकम सल्लाह गर्नुपर्छ नि पहिले फिल्म बनाउनु, गल्ती तिम्रो पनि हो।
यस्तो पारले हुन्छ? गर्नु गरेको हो नि गल्ती त मैले एकदमै भनिरहेको छु नि,
है मेरो त अफ फिल्मै झुर भयो, कसम यार कस्तो
फिल्म झोर भएको छैन भाइ, फिल्म झोर भएको होइन। यो अहिले मिडिया सम्मेलन चाहिँ पत्रकार सम्मेलन चाहिँ अलिअलि नराम्रो कास्टिङ देखिया हो कि ल जे भए पनि यो फिल्म राम्रोसँगले लाग्दैछ।
अब एउटा नारीले चाहिँ दुःख पाएको, पीडा पाएको नारीले एउटा केही गरौँ भनेर आज गर्न खोज्दाखेरि यो फिल्म लाइनमा, यस्तो फिल्म लाइनमा यो अवस्था हुँदो रहेछ भन्ने कुरो मैले लाइफमा पहिलो अनुभव हो।
यस्तो गर्छन् सबैले,
अबदेखि म पनि कुनै कुरा यो फिल्म अथवा म्युजिक भिडियोमा लगानी गरेर म पनि आउनेवाला छैन। आजलाई जे भयो भयो, यो गयो गयो, हिँड्नु।
सबैजना।
जे भए पनि यो फिल्म प्रोडक्सन चाहिँ राम्रो छ, राम्रो पक्ष भएको हुनाले यो सबैलाई एकदम म चाहिँ हार्दिक स्वागत गर्छु।
ल
फेरि पनि बनाउनुपर्छ सावित्राजी, यसरी उठेर हिँड्नु हुँदैन।
जस्तो सावित्राजी, अब के हुन्छ त तपाईँको फिल्मको त यो तमासा देखियो,
तमासा के हुन्छ देख्नु भएन के भन्नुभयो नायिकाले के भन्नु, डाइरेक्टरले केटी मान्छे भएर मात्रै केटा मान्छे भए जानेको छु, ल के गर्नुहुन्छ जानेको छु, म केटा नै हो, उहाँलाई गर्न लगाइदिनु। नायिकाले मेरो नाम छैन, आँखा अलि यसरी च्यातेर हेर्न लगाइदिन्छु नायिकालाई, उहाँलाई हेर्ने चाहिँ कहाँनिर नाम छैन भन्ने कुरो हेर्न लाउनुहोस् उहाँलाई।
तपाईँ नयाँ भएर हेपे क्या हो तपाईँले?
नायिकाले त्यो भन्नुभयो, यो त्यो उहाँले पनि ध्यान दिनु पऱ्यो नि त। म नयाँ मान्छे, म प्रोफेसनल कलाकार भनेर फुर्ती छोड्ने, उहाँले के देखाउनु भएको? डाइरेक्टरले चाहिँ मेरै मैले भनेपछि हिरो हिरोइन मेरो हातमा नचाएर हिँड्छु भने खोइ त कसले के नच्यो, ऊ यता नाच्ने, ऊ पैसा खर्च, पैसा त खर्च, मलाई पहिलोचोटि काम गरेको मलाई केही पनि थाहा छैन अन्त सबै हामी गर्छौँ, हस् हजुर टेन्सन नलिनु भने आज मलाई लिएर आएर यस्तो गर्ने
तपाईँको असन्तुष्टि आज मात्रै थियो कि पहिलेदेखि चुलिया थियो कि के थियो?
होइन। म राम्रो थियो, मैले त उहाँले त मलाई साथ दिन्छु, तपाईँलाई म नआत्तिनुहोस्, तपाईँ नयाँ मान्छे हुनुहुन्छ, हामी तपाईँलाई साथ दिन्छौँ भन्ने। आज ऊ केटा मान्छे भयो मैले जानेको छु, म केटा मान्छे ल देखाउँ त राजुगिरीको हिम्मत, मलाई के गर्न सक्ने हिम्मत देखाउँ त। नायिकाको आँखा राम्रोसँग च्यातेर हेर्नु भनेर बारम्बार भन्छु मैले, कहाँनिर नाम छुटेको त्यहाँनिर पढ्न जान्नु पऱ्यो नि, राम्रोसँग न्युज हेर्नु पऱ्यो नि। मेरो आयो भने उता उता फाल्ने होला, अनि कहाँबाट हुन्छ त मखमलीको आएपछि?
जस्तो तपाईँले फोन पनि गर्नु भएन,
मखमली राख्ने भनेर उहाँले टाइटल नाम दिने, अहिले मेरो नाम राख्यो भनेर भन्ने लाज हुँदैन, शर्म हुँदैन? भोलिको दिनमा इन्डस्ट्रीमा चल्नु छैन।
तपाईँले नायिकालाई प्रमोसनमा फोन पनि गर्नु भएन अरे, बोलाउनु पनि बोलाउनु भएन,
किन गरेन राजु सरले म गर्छु त नगर भनेर दिनु न त क्या नि त मलाई गर्नलाई, किन उहाँ नगर्ने उहाँको कुरा हो।
राजुले मैले गरेको छैन भनिरहनु भयो फेरि भर्खर।
मैले तैँले केही बोल्न पर्दैन, म बोल्छु भनेपछि म बोलिनँ। उहाँले बोलाउनुहुन्थ्यो जसलाई पनि, उहाँले बोलाउँदा ऐपछि आउनुहुन्थ्यो के अरे, जहिले सुटिङमा नि उहाँले बोलाउने हो, मैले किन बोलाउने? मैले नचिनेर उहाँले खोजेको मान्छे उहाँले ल्याउनुहुन्छ भने म आफ्नो तरिकाले आफ्नै बोलाएको सबैले बोलाएँ मैले, सुदर्शन दाईलाई बोलाएँ, कालीबुढी दिदीलाई, सबैलाई उहाँलाई भनेँ मैले।
अब चलचित्रको प्रदर्शन मिति नजिक अब के गर्नुहुन्छ तपाईँ प्रमोसनलाई केही नयाँ केही?
प्रमोसन मैले जस्तो सक्छु त्यस्तै गर्छु, उहाँहरूको धर्मले दिन्छ, नैतिकताले दिन्छ भने गर्नुहुन्छ, दिँदैन भने गर्नुहुन्न। मैले सकेको तरिकाले गर्छु, 13 गते रिलिज गर्छु, जसरी पनि गर्छु, जे गरेर पनि गर्छु।
फिल्म फेरि लगानी गर्नुपर्छ। यस्ता मखमली मखमली जस्ता सामाजिक सन्देश बोकेका फिल्महरू धेरै नै बजारमा आउन्, हामी यही चाहन्छौँ।